एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो। यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, एक वर्ष अगाडि 625 जनाले अर्को ठाउँमा बसाइ सरेर गए भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेर प्रश्न दिएको छ। अलिकति ट्रिकी क्वेसन छ तर एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यस्तो खालको प्रश्न चाहिँ तपाईहरुलाई सोध्न सक्छ। एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो भनेछ, भनेपछि यो के भयो? यो पी भयो। हामीलाई चाहिँ यहाँ यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, एक वर्ष अगाडि फेरि 625 जनाले अर्कै ठाउँमा बसाइ सरेर गए भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेछ। 2 वर्ष अगाडिको दिएको छ र अहिलेको सोधेको छ, 2 वर्ष पछाडिको सोधेको छ, त्यसैले पिटी पत्ता लगाउन भनेको छ। अब यहाँ दिएको कुराहरूलाई टिप्नुहोस्। मैले सुरुबाटै टिपेँ, यसलाई अगाडि टिपेर यसलाई पछाडि टिप्दा नि हुन्छ, जसो गर्दा पनि हुन्छ, दिएको कुरालाई चाहिँ अर्डरमा टिप्दा नि हुन्छ। समय टी बराबर 2 वर्ष, यसरी सुरुबाट टिप्दै जाँदाखेरि छुट्दैन। पी बराबर हाम्रो 31,250, त्यसपछि हाम्रो जनसङ्ख्या वृद्धि दर छ आर बराबर चाहिँ 6% छ। फेरि एक वर्ष अगाडि 625 जनाले अर्कै ठाउँमा बसाइ सरेर गए भनेको छ। बसाइ सराई जनसङ्ख्या भनेर लेख्न सक्नुहुन्छ। बसाइ सराई गरेको जनसङ्ख्या हजुर एक वर्षपछि भनेर लेखौँ है। यहाँ त एक वर्षपछि बसाइ सराई गरेको जनसङ्ख्या बराबर 625 लेखेँ मैले। अब यहाँ हेर्न सक्नुहुन्छ एक वर्षपछि चाहिँ यहाँ केही न केही चेन्ज भएको छ, त्यसैले हामीले चाहिँ अहिले एक वर्षको 2 वर्ष समय दिए पनि पहिला एक वर्षको निकाल्छौँ, त्यसपछि आएकोमा यो घटाएर फेरि दोस्रो वर्षको निकाल्छौँ। त्यसरी चाहिँ हाम्रो गर्नुपर्ने हुन्छ। एकैचोटि चाहिँ यो आउँदैन किनकि बिचमा के यहाँ चाहिँ जनसङ्ख्यामा गडबड भएको छ। त्यसैले चाहिँ अब हामीले निकाल्छौँ पिटी। पिटी बराबर सेम हो हाम्रो तरिका, P into 1 plus R upon 100 को होल पावरमा टी भयो। पी दिएको छ 31,250 इन्टु 1 प्लस are भनेको चाहिँ हाम्रो 6 छ अपन 100 को होल पावरमा टी भनेको चाहिँ 2 वर्ष नराख्नु होला किनकि हामीले एक वर्षको निकाल्दैछौँ, त्यसैले यो 1 भयो बराबर 31,250 इन्टु यो भयो हाम्रो तल केही छैन भनेपछि 1 भयो, 1 इन्टु 100 गर्दाखेरि 100 प्लस 1 इन्टु 6 गर्दाखेरि 6 अपन तल 1 इन्टु 100 गर्दाखेरि 100 भयो, यो भयो। र पावरमा 1 भनेको चाहिँ यो राख्नु परेन, यो यति नै हुन्छ। अब मैले यतापट्टि गरेँ 31,250 इन्टु यो 100 र 6 जोड्दाखेरि 106 अपन 100 भयो, पावरमा 1 बराबर 31,250 इन्टु 106लाई 100ले भाग गर्दाखेरि कति हुन्छ 1.06 भयो। अब यो 31,250 इन्टु 1.06 गर्दाखेरि चाहिँ 33,125 चाहिँ हाम्रो जनसङ्ख्या आउँछ, जुन चाहिँ यो एक वर्षपछिको आयो। यो चाहिँ एउटा वृद्धि दरले आएको। अब चाहिँ हामीले के गर्छौँ, यो एक वर्ष अगाडि 625 जनाले अर्कै ठाउँमा बसाइसराई गरेर गए भने भनेर भनेको छ। बसाइसराई गर्नुको मतलब के हो, त्यो ठाउँको जनसङ्ख्या घट्नु हो। त्यसैले एक वर्षपछि बसाइसराई गरेर गएपछि एक वर्षपछि बसाइसराई गरेर गएपछिको जनसङ्ख्या बराबर कति भयो भन्दाखेरि 33,125 माइनस हाम्रो कति गएको छ 625, र यो घटाउँदाखेरि चाहिँ हाम्रो आन्सर आयो 32,500 चाहिँ यो चाहिँ हाम्रो एक वर्षपछिको यो बसाइसराई गरेर गएपछिको जनसङ्ख्या आयो। अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ 32,500 चाहिँ हाम्रो दोस्रो वर्षको लागि चाहिँ पी हो। त्यसैले चाहिँ यो 32,500 अब हामीले पी भनेर लेख्छौँ। यो चाहिँ दोस्रो वर्षको लागि हो। पी बराबर 500 आयो। यो हाम्रो एक वर्षपछिको। अब फेरि हामीले सेम काम गर्छौँ त्यही एक वर्षको लागि। त्यो यो 2 वर्ष छ, यो एक वर्ष गऱ्यौँ र अब फेरि एक वर्ष गर्दाखेरि 2 वर्ष कम्प्लिट हुन्छ। आउनुहोस् यसलाई गरेर हेरौँ। फेरि पिटी निकाल्नु पर्यो। पिटी बराबर P into 1 plus R upon 100को whole पावरमा T, same formula भयो। अब त्यसपछि फेरि पीको ठाउँमा अब 32,500 राख्छौँ हामीले, इन्टु 1 प्लस are भनेको 6 पोइन्ट प्रतिशतै छ र 100को 100 नै भयो र पावरमा हामी 1 राख्छौँ, बराबर 32,500 चाहिँ यो भयो इन्टु सेम यहाँ जे गर्यो त्यही नै गरिन्छ हामी। त्यो गर्दाखेरि चाहिँ हाम्रो 106 अपन 100 नै आउँछ, यो यसको पावरमा 1 नै भयो। 32,500 इन्टु यो 106लाई 100ले भाग गर्दाखेरि 1.06 नै हुन्छ र पावरमा 1 गर्दाखेरि यही नै भयो र यो गर्दाखेरि चाहिँ 34,450 चाहिँ हाम्रो आन्सर आउँछ। 32,500 इन्टु 1.06 गर्दाखेरि 34,550, सरी 450 चाहिँ हाम्रो 2 वर्षपछिको जनसङ्ख्या अर्थात् यो हालको जनसङ्ख्या चाहिँ 34,500, सरी 450 रहेछ भनेर चाहिँ आन्सर आयो। हामीले फेरि के गर्यौँ भन्दाखेरि चाहिँ दिएको कुरालाई टिप्यौँ, त्यसपछि एक वर्षपछि बसाइ सराई गरेको जनसङ्ख्या प्रश्नले दिएको छ यो पनि राख्यौँ। अनि त्यसपछि पिटीको सूत्र हामीलाई पिटी भनेको चाहिँ यो हालको जनसङ्ख्या निकाल्न भनेको थियो। पहिला चाहिँ हामीले एक वर्षमा यहाँ बसाइ सराई गरेर गएको भएर चाहिँ डाइरेक्टली निकाल्न मिलेन, त्यसैले दुई पटकमा निकाल्यौँ। पहिलो चाहिँ एक वर्षको निकाल्यौँ, एक वर्षको निकाल्दाखेरि 33,125 आयो। यो टीको ठाउँमा 1 राखेका छौँ, यो ख्याल गर्नुपर्ने कुरा हो। अनि एक वर्षपछि बसाइसराई गरेर गएपछिको जनसङ्ख्या चाहिँ 33,125बाट यो 625 घटायौँ, यो गर्दाखेरि 32,500 आयो र त्यो 32,500लाई चाहिँ दोस्रो वर्षको टी मानेर, सरी पी मानेर अनि टी चाहिँ एक वर्ष राखेर फेरि सेम प्रोसेस गर्दाखेरि चाहिँ हाम्रो 34,450 चाहिँ आन्सर आयो। यो चाहिँ हाम्रो 2 वर्षपछिको यो गाउँको जनसङ्ख्या हो भनेर चाहिँ बुझ्नु पर्यो। यसै।